नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्थानीय तह निर्वाचनमा राजनैतिक सहमति जुटाउने प्रयास स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चासँगको छलफललाई तीव्रता दिनुभएको छ। सहमति जुटेका विषयमा तत्काल संशोधन गरेर निर्वाचनमा जाने र विवादित विषयमा निर्वाचनपछि संशोधन गर्ने प्रस्ताव अघि सारेका प्रधानमन्त्री दाहालले अहिले मोर्चाका शीर्षस्थ नेतासँग छलफल गरिरहनु भएको छ। प्रमुख सत्तारूढ कंग्रेसका शीर्ष नेता समेत सम्मिलित बैठक प्रधानमन्त्री निवासमा जारी छ। मोर्चालाई निर्वाचनमा सहभागी गराउने विषयमा प्रधानमन्त्री दाहालले हिजो मोर्चाका शीर्ष नेतासँग छलफल गर्नुभएको थियो। सहमति जुटेका विषयमा संशोधन गर्दै वैशाख 31 का लागि घोषणा गरेको स्थानीय निर्वाचनमा सहभागी हुन प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको थियो। स्थानीय तहको संख्या निर्धारण गरेर जान र राष्ट्रिय सभा प्रतिनिधित्वमा गाउँपालिका र नगरपालिकाको अधिकार कटौती गरेर जान सरकार तयार रहेको भन्दै प्रधानमन्त्री दाहालले निर्वाचनमा मधेसी मोर्चाको सहमति खोज्नु भएको थियो। हिजोको छलफलमा मधेसी मोर्चाका नेताले परिमार्जन सहित संशोधन प्रस्ताव पारित गरेर मात्र चुनावमा जान सकिने अडान प्रधानमन्त्री समक्ष दोहोर्याएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनसँग भएका सहमति तथा सम्झौता कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। चिनिया राजदूत यु होङसँग बालुवाटारमा आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले दुई मुलुकबीच यसअघि भएको सम्झौता कार्यान्वयन तथा चीनले अघि सारेको वान बेल्ट वान रोडको नीतिमा सरकार सकारात्मक रहेको बताउनु भएको हो। भेटका क्रममा प्रधानमन्त्री दाहालले चीनको आर्थिक सहयोगमा सुरु हुन लागेका विभिन्न विकास परियोजनालाई पनि छिट्टै अघि बढाइने बताउनुभयो। स्थानीय तहको निर्वाचन सम्पन्न गरी संविधान कार्यान्वयनतर्फ सरकार अग्रसर रहेको भन्दै प्रधानमन्त्री दाहालले त्यसका लागि चिनिया सहयोगको समेत अपेक्षा गर्नुभयो। जवाफमा राजदूत होङले नेपालको पूर्वाधार विकासका कार्यक्रम सकारात्मक रूपमा अगाडि बढेको भन्दै संविधान कार्यान्वयनमा सहयोग गर्न चीन तयार रहेको बताउनु भएको थियो। उपराष्ट्रपति नन्दबहादुर पुनको स्वास्थ्यमा सुधार आएको छ। उहाँको स्वास्थ्यमा क्रमिक सुधार आएसँगै अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। भाइरल इन्फेक्सन लगायतका कारण स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई गत आइतबार थापाथली स्थित नर्भिक इन्टरनेसनल अस्पतालमा भर्ना गरिएको थियो। डिस्चार्ज भए पनि अझै कम्तीमा एक साता आराम गर्नुपर्ने चिकित्सकले सुझाएका छन्। यसअघि आज बिहान उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले नर्भिक अस्पताल पुगेर उपराष्ट्रपति पुनको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा माघ 17 गतेभित्र दर्ता भएका राजनैतिक दलले मात्र सहभागी हुन पाउने जनाएको छ। गत माघ 17 गतेसम्ममा दर्ता भएका बाहेक अन्य राजनैतिक दलले भाग लिन नपाउने निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनुभयो। जिल्लामा आफ्नो दलको उपस्थितिको विवरण लिइसकिएकाले त्यसैको आधारलाई आधार मानेर मतपत्र बनाइने तयारी भएको शर्माले बताउनुभयो। आयोगमा 110वटा दल दर्ता भएका छन्। दर्ता भएका मध्ये सबैभन्दा बढी दल काठमाडौँमा छन् भने सबैभन्दा कम मनाङ जिल्लामा रहेका छन्। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव तोकिएको मितिमै गर्न माग गर्दै झापाको दमक बहुमुखी क्याम्पसको प्रशासन र सोभियु कार्यालयमा लगाइएको ताला विद्यार्थीहरूले फुटाएका छन्। निर्वाचनमा भाग लिने विद्यार्थी संगठनहरूले आज बिहान नाराबाजी गर्दै ताला फुटाएका हुन्। फागुन 18 गतेको निर्वाचन कुनै पनि बहानामा रोक्न नहुने भन्दै ताला फुटाएर क्याम्पस प्रशासनलाई चुनाव गर्ने वातावरण बनाइदिएको नेविसंघका अध्यक्षका उम्मेद्वार विनोद चापागाईले बताउनुभयो। क्याम्पसमा नेत्रविक्रम चन्द विप्लव माओवादी निकट अखिल क्रान्तिकारीले आफ्नो अध्यक्षका उम्मेद्वार सन्तोष गौतमलाई जबरजस्ती उम्मेदवारी फिर्ता लिन लगाएको आरोप लगाउँदै क्याम्पस प्रशासन र सोभियु कार्यालयमा तालाबन्दी गरेको थियो। विद्यार्थीले ताला फुटाएपछि क्याम्पस प्रशासनले थुनिएका सबै निर्वाचन सामग्री निकालेर सुरक्षित स्थानमा राखेको छ। दमक बहुमुखी क्याम्पसमा सोभियु नेतृत्वका लागि 6वटा विद्यार्थी प्यानलबीच प्रतिस्पर्धा हुने क्याम्पसका सोभियु निर्वाचन समिति संयोजक नारायण भट्टराईले बताउनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।